केन्द्रीय समितिका सबै सहयोगी कमरेडहरू, अन्य सहयोगी कमरेडहरू र पत्रकार मित्रहरू, म यसपटक यो ताप्लेजुङको मयखोला गाउँपालिकाको हाम्रो पार्टीको सम्मेलनको सन्दर्भमा ताप्लेजुङ गएको थिएँ। फर्कने क्रममा यो संक्षिप्त पत्रकार साथीहरूसँग भेटघाट यहाँ जो आयोजना भएको छ त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म सिधै तपाईँहरूको उठाउनु भएको जिज्ञासालाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु। उचित निष्कर्ष र समाधान निकाल्नुपर्छ। यस्तो मामलामा बल प्रयोग उपयुक्त हुँदैन, सहमतिद्वारा नै निकास निकाल्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म तपाईँहरूले भन्नुभएको छ यो हाम्रो अहिले तराई मधेस हुन लागेको हो कि बा चाहिँ हामीले विपक्षी दलले भूमिका खेल्नुपर्ने कुरा सडकबाट अझ पर्याप्त मात्रामा गरेनौँ कि बा यो विधेयकहरू जो विभिन्न ढङ्गको अरू विधेयकहरू आएका छन् अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने, त्यसप्रति विरोध पर्याप्त भएन कि लगायतका विषयहरूमा जो तपाईँहरूको प्रश्न छ त्यसबारेमा पनि हाम्रो स्पष्ट नै छ। पहिलो, हामीले अहिले देशव्यापी रूपमा खबरदारी सभा गरिरहेका छौँ। अहिले हाम्रो पार्टीको नगर र गाउँपालिकाका सम्मेलनहरू भइरहेका छन्। त्यो सम्मेलनहरूका सन्दर्भमा हामीले खबरदारी सभा पनि गरिराखेका छौँ। खबरदारी सभा भनेकै सरकारलाई देश र जनता विरोधी क्रियाकलाप बन्द गर्न चेतावनी हो। हामीले सरकारले गरेको निरङ्कुश क्रियाकलापहरू, नीतिहरू, भ्रष्टाचारलाई रक्षा गर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने नीति र क्रियाकलापहरू र देश र जनताको हित विरुद्धका गतिविधिहरूलाई बन्द गर्न हामीले सचेत पारिराखेका छौँ, खबरदारी गरिराखेका छौँ। आम जनतालाई सचेत पार्ने, जागृत पार्ने र जनदबाब सृष्टि गर्ने र सरकारलाई त्यस प्रकारका देश र जनताका हित विरोधी गतिविधिहरूलाई अन्त्य गर्नका निम्ति चेतावनी दिने काम नै हाम्रो खबरदारी सभाको मुख्य मिसन हो। त्यो हाम्रो जारी छ, त्यस कारणले भएन भन्ने कुरा सत्य होइन। खालि कुरो के हो भने हामी देशको एउटा जिम्मेवार क्रान्तिकारी राजनीतिक शक्ति हौँ र अहिले देशको प्रमुख प्रतिपक्षी पार्टी हौँ। त्यस कारण हामीले सबै कुरालाई सुविचारित ढङ्गले अगाडि बढाउँछौँ। त्यस अर्थमा हामीले देशको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति, समृद्ध नेपाल बनाउनका निम्ति, त्यसको प्रतिफल आम जनतालाई दिएर जनताको जीवन फेर्नका निम्ति विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउने आजको केन्द्रीय कार्यभार हो भनेर भनेका छौँ। त्यसमा हामीले सङ्घर्षको तिनवटै मोर्चाको संयोजन गर्नुपर्छ भनेका छौँ, सरकार, संसद र सडकको। यो तिनवटा सङ्घर्षको मोर्चाहरूमध्ये कुन मोर्चा मुख्य हुन्छ भन्ने कुरो तत्कालीन परिस्थितिमा भर पर्छ भन्ने हाम्रो नीति रहेको छ। हिजो अध्यक्ष गणको नेतृत्वमा हामी सङ्घीय सरकारमा पनि थियौँ, सातवटै प्रदेशको सरकारमा थियौँ, या त नेतृत्व गरिरहेका थियौँ या त सहभागी थियौँ र स्थानीय सरकारमा पनि थियौँ र छौँ। त्यतिखेर सरकारको मोर्चा मुख्य थियो। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारहरूमा हामी छैनौँ, त्यसैले सरकारको मोर्चा मुख्य रहेको छैन। अहिले सदनको मोर्चा मुख्य बनाइराखेका छौँ। हामीले सङ्घीय संसदमा, प्रदेशका सबै संसदहरूमा र पालिकाका संसदहरूमा पनि, भनेको गाउँसभा र नगरसभाहरूमा पनि हामीले देश र जनताको पक्षका मुद्दाहरूलाई जबरजस्त रूपमा उठाउने, विकास र समृद्धिका मुद्दाहरू पनि उठाउने र सुशासनका मुद्दाहरू पनि उठाउने काम अहिले गरिराखेका छौँ र त्यो नै हामीले अहिले सङ्घर्षको मुख्य मोर्चा हो। तर त्यसको साथसाथै हामीले जनतासँग जोडिँदै जनपरिचालन गर्ने काम, जनदबाब सृष्टि गर्ने कामका निम्ति अहिले प्रक्रियाबद्ध रूपमा अगाडि बढिराखेका छौँ र आवश्यकता पर्यो भने त्यो जनसङ्घर्षको विकास गरेर त्यसको नेतृत्व गर्ने ठाउँसम्म पुग्न सक्छ। त्यस कारण हामी त्यो प्रक्रियामा अनदेख छैनौँ, हामीले योजनाबद्ध रूपमा काम गरिराखेका छौँ। त्यसैले हामीले देश र जनताको पक्षमा मुद्दाहरूलाई सडकबाट पनि उठाउने कुरालाई जोडिराखेका छौँ। भोलि आवश्यकता पर्यो भने सङ्घर्षको पक्ष चाहिँ मुख्य मोर्चा हुने र सदनभित्रको चाहिँ सहयोगी हुने हुनसक्छ। हामी त्यसको अहिले तयारीमा छौँ। आवश्यकताले जे माग गर्छ हामी त्यही गर्छौँ। अंकुश भनेर भनेका छौँ।
यसको सारा क्रियाकलापहरू निरङ्कुश दिशातिर उन्मुख छन्, अभिव्यक्त भइराखेका छन्। अहिले संसद बोलाउने बेलामा संसदको बैठकलाई पछाडि धकेलेर 6-6वटा अध्यादेश ल्यायो। यो अध्यादेश सरकार भइराखेको छ। अध्यादेश भनेको त त्यो बेलामा अध्यादेश नल्याइकन, कानुन नबनाइकन देशलाई अगाडि बढाउन मुस्किल भयो, देशमा सङ्कट देखा पर्यो, देशमा अप्ठ्यारो समस्या देखा पर्यो, त्यसलाई समाधान गर्न वा निकास निकाल्नको निम्ति कानुन चाहियो, संसद छैन भने त्यस्तो बेलामा अध्यादेश लिएर आउने हो। त्यस कारण अध्यादेश अहिले जसरी ल्याइएको छ यो चाहिँ निरङ्कुश चरित्रको अभिव्यक्ति बाहेक केही पनि होइन। अब अरू पनि तपाईँले देख्नु भएको छ, यो सरकारले बहुदलीय प्रतिस्पर्धाको लोकतान्त्रिक प्रणालीको विरुद्ध दुई दलीय व्यवस्था भनेर दुई पार्टीका नेताहरू नै कराइराखेका छन्। अब हामी दुई दलीय व्यवस्थाका दिशातिर जान चाहन्छौँ भनेर। त्यस्तै गरेर साना पार्टीहरूलाई नियन्त्रण गर्न, अन्त्य गर्नका निम्ति विधेयक नै प्रस्तुत गरिराखेका छ, थ्रेसोल्ड बढाउने गरेर, राष्ट्रिय पार्टीको सीमारेखालाई बढाउने गरेर। अब त्यस्तै गरेर चाहिँ अहिले तपाईँहरूले चाहिँ देखिरहनु भएको छ कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि प्रस्तुत गरिरहेका छ। त्यो सामाजिक सञ्जाल विधेयक चाहिँ सामाजिक सञ्जालको नियमनको नाममा बोल्नै नदिने, लेख्नै नदिने हदसम्मको चाहिँ प्रावधानहरूसहित आएको छ। सामाजिक सञ्जालको नियमनको पक्षमा हामी पनि छौँ। अहिले जस्तो बोल्नै नपाउने, लाइक गर्न पनि नपाउने, कमेन्ट गर्न पनि नपाउने, 5-5 वर्ष कैद जानुपर्ने जस्ता खालका जो स्थिति प्रावधान सहितको विधेयक ल्याएको छ त्यसको पक्षमा हामी छैनौँ। त्यसैले हामीले अहिले यो सरकारको निरङ्कुश चरित्र, भ्रष्टाचारको रक्षक चरित्र र अत्यन्तै यो अपारदर्शी कार्यशैली जो छ त्यसको हामी विरोध गरिराखेका छौँ र यो विरोध हामी सङ्घर्षको आवश्यकता अनुसार र सम्भव सबै मोर्चाहरू मार्फत गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। र यस क्रममा हाम्रो पार्टीले अरू प्रतिपक्षी पार्टीहरूसँग पनि मिलेर विरोध गर्ने काम पनि गरिराखेका छ। अध्यादेशको हामीले संयुक्त विरोध गऱ्यौँ र अरू पनि मामलाहरूमा जति हदसम्म सम्भव छ कार्यगत एकता गरेर हामी अगाडि बढ्छौँ। प्रमुख सङ्घर्षको रूप ठानेका छौँ। हिजो सरकार प्रमुख थियो, संसद र सडक सहयोगी थियो। आज सरकारमा हामी स्थानीय सरकारमा मात्रै छौँ, त्यस कारणले सरकार मुख्य मोर्चा रहेन सङ्घर्षको, तर संसद तिनै तहमा छौँ हामी। त्यस कारणले संसदको मोर्चाको सङ्घर्ष आज हाम्रो चाहिँ प्रमुख मोर्चा हो, त्यसमा नै हामी जोड दिन्छौँ। अहिले हामीले सडक मुख्य भयो भनिसकेका छैनौँ। म ध्यान दिएर जोड दिएर भन्न चाहन्छु कि सडक मुख्य भयो भनिरहेका छैनौँ। त्यसैले सडकमा हामीले खबरदारीसम्म गरिरहेका छौँ। हामीले दुईटा काम गरिरहेका छौँ, जनतालाई सचेत पार्ने, जागृत बनाउने र जनतालाई जनपरिचालनद्वारा जनदबावको निम्ति अगाडि बढाउने र सरकारलाई चेतावनी दिने, देश र जनताको विरुद्धका गतिविधिहरूलाई बन्द गर भन्ने ढङ्गले हामी चेतावनी दिने काम गरिराखेका छौँ। तर हामी सङ्घर्षको मुख्य मोर्चा संसदभित्र हो। त्यस कारणले हामीले यो देशव्यापी रूपमा अध्यक्ष कमरेड, म आफै र अरू पनि कमरेडहरू हिँडिरहनु भएको छ, त्यसको अर्थ संसदको मोर्चालाई अनदेखा गरेको वा उपेक्षा गरेको होइन। संसदको मोर्चामा हामी जबरजस्त रूपमा नै सङ्घर्ष गरिराखेका छौँ, हाम्रा आवाजहरू देश र जनताको पक्षमा उठाइराखेकै छौँ र हामीले त्यसको साथसाथै हामीले खबरदारी कार्यक्रमहरू पनि गरिराखेका छौँ। त्यसैले संसदको मोर्चालाई मुख्य बनाउँदै त्योसँग सडकलाई पनि जोड्ने, जनताको जनजागरण र जनदबाव अभियानलाई पनि जोड्ने काम गरिरहेका छौँ। आवश्यकता पर्यो भने सडकको मोर्चा मुख्य, जनसङ्घर्ष मुख्य बनाउनु पर्ने भयो भने त्यतिखेर हामी घोषणा गरेर भन्छौँ अब सङ्घर्षको नेतृत्व गर्छौँ हामी, जनसङ्घर्ष। यो कुनै मैले तपाईँलाई प्रश्न पारेँ। जहाँसम्म अहिले तपाईँले भनिरहनु भएको छ 64को कुरा, 64 भने साङ्केतिक अर्थमा भनेको हामीले यो देशको आजको समस्याको समाधानको निम्ति, यो देशको आजको आवश्यकता पुरा गर्नको निम्ति नेकपा माओवादी केन्द्रले नै नेतृत्व गर्नुपर्छ राज्यको, समाजको भन्ने यो व्यवहारले नै पुष्टि गरिसकेका छ। त्यसो भएन भने के हुन्छ भने हामी अहिले कहाँ चिन्तनरत छौँ भने त्यसो भएन भने के हुन्छ, मानिलिनुहोस् कि हामी हाम्रो पार्टी मार्फत नै देशको नेतृत्व गरियोस्, राज्यको नेतृत्व गरियोस् भन्ने चाहन्छौँ, तर हाम्रो पार्टी बाहेक अरू कुनै पार्टीको एजेन्डा देश र जनताको आजको निकासको पक्षमा, आजको समस्याको समाधानको पक्षमा हुन्थ्यो र उनीहरूले त्यही अनुसारको व्यवहार गरिराखेका हुन्थ्यो भने हामी यति धेरै चिन्ताको विषय बनाउँदैन थियौँ।
अरू पार्टीद्वारा त्यस प्रकारको समस्याको समाधान हुनै नसक्ने, अरू पार्टीहरूले त्यो दिशातिर त्यसलाई लैजानै नसक्ने, समस्या झन थप्ने मात्रै काम गर्ने, सङ्कट झन चर्किने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले नै देशको सङ्कटको निकास निकाल्नु छ, देशको अहिलेको समस्याको समाधान गर्नु छ र नेपाली समाजको आजको आवश्यकता र नेपाली जनताको अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको केन्द्रीय कार्यभारलाई तीव्रता प्रदान गरेर जनताको जीवन फेर्नु छ। त्यसको निम्ति हामीले भनेको कुरा के हो भने हाम्रो पार्टीलाई अहिले देशको सबभन्दा राम्रो पार्टी त हुँदै हो, अहिले व्यवहारमा अलि सकारात्मक काम गरेको नि हाम्रो पार्टीले नै सरकारमा भएको बेलामा नै हो। तर हाम्रो अहिलेको निष्कर्ष के हो भने त्यतिले अझै पुग्दैन, किनभने हाम्रो पार्टीले नेतृत्व नगरेकन यो देशले अझ बढी दुःख पाउँछ, देश सङ्कटमा अझ बढी फस्नेवाला छ। र त्यो सङ्कट कहाँसम्म पुग्छ त भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता कार्यभार पुरा गर्नुको सट्टा अहिलेकै सरकारको नेतृत्व देशमा कायम भइराख्यो भने यो देश चाहिँ असफल राज्य बन्न जाने खतरा छ। त्यस कारणले त्यो सङ्कटबाट देशलाई बचाउन हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्न हाम्रो पार्टीले नै सक्छ, तर यथास्थितिमा राखेर हुँदैन। हाम्रो पार्टीले पनि आफूलाई फेर्नुपर्छ। 64 भनेको हाम्रो पार्टीले आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछ, 64 भनेको हाम्रो पार्टीले आफूलाई अझ क्रान्तिकारीकरण गर्छ र 64 भनेको हाम्रो पार्टीले आजलाई आफू शक्तिशाली बनाउँछ र वैधानिक रूपले नै राज्यको नेतृत्व गरेर राजनीतिक स्थिरता सहित यो देशको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व गर्न सक्षम हुन्छ भनेका हौँ। त्यो ठाउँमा हामी जान सम्भव छ, हामीले गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष हो। सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको पूर्व शर्त। तपाईँले चाहिँ भ्रष्टाचारीहरूमाथि कारवाही गर्नु भएन, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नु भएन, गैर कानुनी कामलाई रोक्न सक्नु भएन, कानुनको शासन स्थापित गर्न सक्नु भएन, वा राज्य लुट्ने र ठग्नेहरूलाई तपाईँले कारवाही गरेर राज्य लुट र ठगीको प्रक्रिया अन्त गर्न सक्नु भएन भने नेपालमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया जतिसुकै कुरा गरे पनि कुराका कुरामा सीमित हुन्छन्। त्यस कारणले सुशासन पूर्व शर्त नै हामीले त्यो अभियान चलाएका हौँ। त्यो अभियानलाई अहिले सरकारले अवरुद्ध पारेको छ र त्यसको उल्टो दिशातिर जान खोजिराखेको छ। हामी चाहिँ निश्चित रूपमा समाजमा यो जागरण अभियान अगाडि बढाउँदै जनताको बलमा फेरि भ्रष्टाचार विरोधी अभियानलाई तीव्र रूपमा अगाडि बढाउने ठाउँमा पुग्नेछौँ। धन्यवाद। अपिल गर्नुको कुनै अर्थ हामीलाई लाग्दैन, किनभने राजतन्त्र नेपाली जनताले हेरिसकेका हो। खालि हामी सचेत हुनुपर्ने कहाँ हो भने राजाले, पूर्व राजाले यस्तो भन्न सक्ने वा राजतन्त्र पक्षधर शक्तिहरूले जनतामा कार्यक्रम गरेर जान्छौँ भनेर भन्ने स्थिति आउनुका पछाडि हामी आफै नेपालका लोकतान्त्रिक शक्तिहरूले यो परिवर्तन पछाडि यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणमा विस्तारित गर्ने र विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर नेपाली जनताको जीवन फेर्ने र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनन्, हाम्रो जीवनै फेरियो र नयाँ नेपाल प्राप्त भयो भन्ने स्थितिमा पुर्याउन नसक्दाखेरि पैदा भएको यो प्रतिक्रिया हो। त्यस कारणले मुख्य हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले त्यो केन्द्रीय कार्यभारलाई पुरा गर्नु। मैले जोड दिएर भन्न चाहन्छु, प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो संविधान र लोकतन्त्रको रक्षा हुँदैन, त्यसको त हामीले विरोध गर्नै पर्छ। तर यो लोकतन्त्रको रक्षा त्यतिखेर मात्रै हुन्छ जब लोकतन्त्रको प्रतिफल आम जनतालाई दिइन्छ र आम जनता नै यो लोकतन्त्रको रक्षाको निम्ति तत्पर हुन्छ। त्यसको निम्ति हामीले यो लोकतन्त्र मार्फत सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु छ, हामीले विकास र समृद्धिलाई भड्कोको बिन्दुमा पुर्याउनु छ र जनताले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले पाएकै छौँ नै, राजनीतिक अधिकार मात्र होइन, हाम्रो जीवन फेरिदियो यो व्यवस्थाले, यो परिवर्तनले हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भन्ने ठाउँमा पुर्याउनु छ। त्यसो गर्यो भने कुनै तागतले प्रतिगमन लाद्न सक्दैन। त्यसो गर्नतिर हाम्रो ध्यान गएन भने प्रतिगमन मुर्दाबाद मात्रै भनेर पनि यो लोकतन्त्रको रक्षा हुन सक्दैन। हामीले ध्यान दिनुपर्ने विषय त्यो हो। राजनीतिक पार्टी र नेताहरूलाई आफू बदलिनको निम्ति जनताले अपिल गरेका छन्, हामीले ध्यान त्यहाँ दिनुपर्छ। जनताले चाहिँ एक अर्थमा हामीलाई सचेत गरिराखेका छन्।
त्यस अर्थमा हामीले बुझ्न जरुरी छ। त्यसैले जनताको यो मार्गनिर्देशनलाई हामीले बुझ्नु पर्यो र हामीले लोकतान्त्रिक सङ्घर्ष गरेर, यत्रो ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु सहितको सामाजिक लोकतन्त्र स्थापित गरेका छौँ, त्यो नयाँ प्रकारको लोकतन्त्रलाई रक्षा गर्नका निम्ति हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु पर्ने हुन्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु पर्ने हुन्छ, त्यो पनि सामाजिक न्यायसहितको समृद्धिको प्रक्रिया तीव्र बनाउनु पर्छ ताकि समाजवादको आधार तयार पार्न सकियोस्। त्यसैले हाम्रो ध्यान यता जानु जरुरी छ। जनताले भनेको यो जनतामा निराशा पैदा भएको, जनतामा राजनीतिक पार्टीहरूप्रति एक प्रकारको प्रश्न पैदा भएको कुरा चाहिँ हामीले लुकाएर लुक्दैन, त्यो कुरा सत्य हो। तर त्यसको अर्थ जनताले तिम्रो यो परिवर्तन पनि चाहिएन, राजनीतिक पार्टीहरू पनि चाहिएन भनेको होइन। जनताले हामीलाई सचेत बनाएको छ, तिमीहरू बदलियो र देश बदल। त्यतिखेर हामीले मतभेद राख्दाखेरि भनेको हौँ। हाम्रो पार्टीको पनि सोच त्यही हो। हाम्रो पार्टीले एमसिसीलाई आर्थिक सहयोग परियोजना मान्दैन, यो रणनीतिक स्वार्थसँग जोडिएको परियोजना मान्छ। तैपनि पार्टीले चाहिँ आधिकारिक रूपमा चाहिँ विविध परिवेशका कारणले अहिले संसदबाट हामीले चाहिँ यो जो व्याख्यात्मक टिप्पणीसहित पारित गर्सम्म गरौँ भनेर पार्टीको आधिकारिक लाइन रह्यो, त्यसमा पनि हाम्रो मतभेद सार्वजनिक भइसकेकै कुरा हो। त्यो एउटा पक्ष छ। अहिले हामीले के बुझ्नुपर्छ भने अमेरिकाले आफ्नै नयाँ दृष्टिकोण र नीतिको आधारमा त्यसमाथि आफूले चाहिँ नयाँ निर्णयहरू ल्याएको हो। त्यसलाई हामीले एमसी सम्बन्धी हाम्रो हेर्ने दृष्टिकोणका सन्दर्भमा त्यसलाई जोडेर हेर्न मिल्दैन।